हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा चाहिँ कतिवटा आइक्यू क्वेसन्सहरू चाहिँ फेस गर्नुपर्छ भनेर। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरूले कतिवटा आइक्यू क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। फ्रेन्च फरेन लिजनमा चाहिँ सिलेक्सनहरू चाहिँ दुईवटा राउन्डमा हुन्छ। फर्स्ट राउन्डमा चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ गेटबाट छिर्ने बित्तिकै 9वटा न्युमेरिकल सामान्य क्वेसन्सहरू चाहिँ सिम्पल क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ। यो चाहिँ फर्स्ट राउन्डको सिलेक्सनको सुरुमा दिनुपर्ने, तपाईँहरूले फेस गर्नुपर्ने 9वटा सिम्पल न्युमेरिकल आइक्यू क्वेसन्सहरू भयो। त्यस पछाडि तपाईँहरूले सेकेन्ड राउन्डमा जब तपाईँहरू चाहिँ फर्स्ट राउन्डको सिलेक्सनबाट चाहिँ गेट थ्रु हुनुहुन्छ र तपाईँहरू चाहिँ सेकेन्ड राउन्डमा पुग्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँहरूले सेकेन्ड राउन्डको सुरुमा नै तपाईँहरूले फेरि 60वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँहरूले साइको आइक्यू टेस्टको क्वेसन्सहरू चाहिँ तपाईँहरूले 20वटा फेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ इगल भ्यूको आइक्यू टेस्टको क्वेसन्सहरू चाहिँ तपाईँहरूले 20वटा फेस गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँहरूले चाहिँ म्याथमेटिकल सिरिजको 20वटा क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ। सो त्यसरी चाहिँ तपाईँहरूले चाहिँ सेकेन्ड राउन्डको सुरुमा नै तपाईँहरूले चाहिँ 60वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ अथवा तपाईँहरूले चाहिँ दिनुपर्ने हुन्छ। सो इन टोटल चाहिँ तपाईँहरूले फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले 69वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले अहिले फेस गर्नुपर्ने हुन्छ। सो तपाईँहरू चाहिँ राम्रोसँग प्रिपेयर गरेर जानु होला। सबैजनालाई best wishes, best of luck, thanks so much.